वासुदेव जपम
वासुदेव जपम वासुदेव भजम
वासुदेव वासुदेव जपम वासुदेव जपम। श्री कृष्ण गोविन्द हरे मुरारे,
नाथ नारायण वासुदेव, नाथ नारायण वासुदेव।
हे वासुदेव
देवमय वासुदेवाय
जीवनमा
वासुदेव
दुई दिने जीवनमा प्रभुको शरणमा गरौँ। वासुदेव भजम वासुदेव जपम, उनै प्रभु परमात्माको भजन कीर्तन गरौँ। ओ उनै प्रभु परमात्माको भजन कीर्तन गरौँ, भजन कीर्तन गरौँ,
भजन कीर्तन गरौँ, उनै भगवानको भजन कीर्तन गरौँ, कृष्ण भगवानको भजन कीर्तन गरौँ,
उनै नारायणको
भजन कीर्तन गरौँ,
उनै नारायणको
भजन कीर्तन गरौँ।
पुरुषोत्तम भगवानको भजन कीर्तन गरौँ, पुरुषोत्तम
भगवानको भजन कीर्तन गरौँ,
भगवानको धाममा जान भजन कीर्तन गरौँ, गोलोक धाममा जान भजन
कीर्तन गरौँ,
गोलोक धाममा जान
भजन कीर्तन गरौँ।
श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री नाथ नारायण वासुदेव। देव भजन वासुदेव भजन, भगवान कृष्णको नाम जपिरहँ, भगवान कृष्णको नाम जपिरहँ।
भगवान की, सच्चिदानंद सूर्य भगवान की, लक्ष्मी नारायण भगवान की, आजको दिव्य आनंदमय दिन की, समस्त प्राणी मात्रा की, समस्त परिवार की जय। श्री राधे श्याम सुन्दर भगवान की जय हो। अब हामी यो कथा श्रवणको क्रममा छौँ। तृतीय अध्याय कथा हामीले सम्पन्न गऱ्यौँ। अब चार अध्याय कथामा पुगेका छौँ। भगवानले के भन्नुहुन्छ भने, अब भगवान नारायणकै अगाडि पुगेर वैकुण्ठमा गएर अधिक मासले बहुत दुःख मान्न लाग्यो, रुँदै विलाप गर्न लाग्यो। म कहाँ जाउँ, मेरो जाने ठाउँ छैन, जसको आश्रय छैन, त्यो आश्रय नभएकोलाई कति गाह्रो होला। हे प्रभु, मलाई बचाइदिनु होला। आज म हजुरलाई म मेरो दुःख सुनाउन आएको छु, म मेरो कष्ट सुनाउन आएको छु। आज मलाई हजुरले किन रक्षा गर्नुहुन्न प्रभु भन्न लाग्यो। आज अधिष्ठात्री देवताहरू भएका मैनाहरूले मलाई केही नभएको भनेर हेपे। यो संसारमा वचनले लागेको घाउ कहिल्यै निको हुँदैन प्रभु। मलाई वचनको हेपाइ धेरै बढी दुखित बनेर आयो। यसकारण आज मलाई कसरी हुन्छ जोगाइदिनु होला, बचाइदिनु होला। आज हजुर ममाथि कठोर बन्न पाउनुहुन्न, ममाथि निर्दयी बन्न पनि पाउनुहुन्न। आज तपाईँले मलाई दया गर्नुहुन्छ भगवान। जसरी दुष्ट कंस रूपी आगोबाट वसुदेवकी धर्मपत्नी बचाउनु भयो, आज मलाई किन रक्षा नगर्ने होला? मलाई दुशासनले दिएको दुःखलाई आज हजुरले हरण गरिदिनु भयो। द्रौपदीको रक्षा हजुर भगवानले गर्नुभएको हे प्रभु। यमुनाको विषबाणबाट ग्वाला र पशुहरूलाई हजुरले जोगाउनु भयो। यमुनामा पसेको विषलाई हजुरले पान गरेर भटाएर खान योग्य जल बनाउनु भयो, पिउन योग्य जल बनाउनु भयो। जसले मार्न भनेर आएकी थिए पुतना, तसलाई पनि धाई आमाको गति दिएर हजुरले मुक्ति गराइदिनु भयो। यस्तो हजुरको दया, हजुरको मनको हामीले वर्णन गर्न सक्दैनौँ प्रभु। कसरी म सकौँला प्रभु? आज जसरी गोहीलाई हरि अवतार लिएर गोहीको संरक्षण गर्नुभएको प्रसङ्ग यहाँले बुझ्नुभएको छ, हरि अवतार लिनुभएको। अनि त्यही बेलामा गोहीलाई संरक्षण गर्नुभएको प्रसङ्ग पनि बताउनु भयो गजना। अब अरू पनि धेरै कुरा हजुरले जोगाउनु भएको छ। जरासन्धको जेलबाट बन्धनमा भएकाहरूलाई पनि मुक्ति हजुरले गराउनु भयो।
हे भगवान, मेरो चाहिँ दुःखबाट कसरी मुक्ति गराइदिनुहुन्छ प्रभु? आज म विपदमा परेको छु, आपतमा परेको छु भनेर मलमास रुन थालेको प्रसङ्ग भगवानले बताउनुहुन्छ। निन्याउरो मुख लाएर रुन थाल्यो। तब भगवानले भन्नुभयो, बाबु तिमी पिर नगर, यो बेला तिमी दुःखमा छौ, हामीले बुझेका छौँ, तिमीलाई परेको विपदबाट म बचाउनेछु, उद्धार गर्नेछु, शोक नगर।
नमस्कार।
आजसम्म जो जो मेरो शरणमा आए उनीहरूले दुःख पाएकै छैनन्। आजसम्म मेरो शरणमा आएकाहरूलाई म बचाउनेछु, म संरक्षण गर्नेछु, पिर नगर। यहाँ आइसकेपछि दुखी भन्ने कुरै आउँदैन, यहाँ कोही दुःखमा हुनेवाला छैनन्। त्यसकारण अब यहाँ न यो वैकुण्ठ लोक हो, यहाँ न बुढ्याइ छ, न बालक छ, न युवावस्था छ, न रोग छ, न भोग छ, न शोक छ, छँदै त केही छैन। तैपनि तिमी दुखी नबन, दुखी बन्नुपर्ने जरुर छैन। तिमीलाई दुखी देखेर सबै मान्छे छक्क पर्न सक्छन् यो वैकुण्ठमा। त्यसकारण वैकुण्ठमा उपस्थित सभासदहरू पनि अचम्मित हुन सक्छन्। तिमी पीर नगर, तिम्रो दुःख मैले अवश्य पनि हरण गर्नेछु। यति भन्ने बित्तिकै अधिक मासले भगवानलाई के भन्नु भन्यो, हे भगवान, आज तपाईँले नजानेको भन्ने कुरा त केही छँदै छैन प्रभु, हजुरले नबुझेको कुरा केही छैन, विश्वकै सर्वत्र हजुर व्यापक हुनुहुन्छ, चराचर जगतमा हजुर हुनुहुन्छ, आत्मामा हजुर हुनुहुन्छ, हरेक ठाउँमा आविर्भाव भएको हुनुहुन्छ हजुर, तपाईँ बिना यो संसार केही छैन। यस्तो चिज हो भगवान प्रभु हजुर। हेर्न, यस्तो दुःख त कसैले सुनेको पनि छैन। क्षण निमेष मुहूर्त पक्ष महिना दिन रात सबैका आफ्ना आफ्ना स्वामी छन्, राशि छन्, गोचर छन्, सबै प्रसन्न छन्, तर प्रभु म मात्रै दुखी रहेँ। प्रभु न मेरो नाम छ, न मेरो कोही स्वामी छन्, न कहीँ मेरो आश्रय छ। त्यस कारणले पनि आज मलाई सबै शुभ कर्महरूबाट परित्याग गरियो। मलाई शुभ कर्म कसैले गर्दैनन्, यो मलमास भनेर अपहेलना गर्छन्। शब्दले मलाई अति धेरै दुःख बनाइरहेको हुनेछ, दुखी भइरहेको छु। शुभ कर्ममा मलाई सधैँ निन्दित गरिएको छ, सबैबाट म वर्जित भएको छु। त्यसकारण यो अन्धो हो, यो खाल्डामा जागिन्छ भन्न लागेका छन् मलाई। हे प्रभु, हे प्रभु, मलाई यति अपमान सहेर अनि तिरस्कार सहेर बाँच्न मलाई स्वीकार्य छैन। त्यस कारणले पनि यो अपमान सहेर बाँच्नुभन्दा म मर्छु भन्न लाग्यो मलमास। यति मात्र होइन, आज खराब भएर कसैको निन्दनीय भएर निन्दै निन्दाको पात्र भएर बाँच्नुभन्दा बरु मर्नु उत्तम हुन्छ भन्न लाग्यो। अनि म त्यसो भन्ने बित्तिकै, रुन लाग्ने बित्तिकै अनि त्यही बेलामा भगवानले भन्नुहुन्छ, वेदहरूमा र पुराणहरूमा पनि पुरुषोत्तम पुरुषहरूमा पनि उत्तम, तपाईँले अर्काको दुःख सहन सक्नुहुन्न भन्ने मैले मानेको छु। यस कारणले अब मलाई हजुरले केही गर्नु पर्दैन, आफैले विचार गरेर मलाई बचाउने कि मार्ने हजुरको जिम्मा हजुरको हातमा लागेको छु। मेरो जिम्मा हजुरले लिनु पर्यो, मलाई स्वीकार गर्ने या तिरस्कार गर्ने, मलाई यो संसार रूपी सागरबाट विदा गर्ने यो जिम्मा हजुरको भयो भनेर लामो सास फेर्न लाग्यो। एकैछिनमा त भुइँमा गएर डगडङ्ग पछारियो। त्यसपछि त्यसरी पछारिएको देखेर सबैजना आश्चर्यचकित भएर नारायणले भन्नुभयो, ओहो आज यसलाई के गर्ने होला भनेर जल छर्दिनु भयो। भगवानले शुद्ध जल छर्केर केही शान्ति चाहिँ प्राप्ति गराउन लाग्नुभयो र लडिरहेको अधिक मासको मनमा केही शान्ति आयो भन्ने प्रसङ्ग हामीले यो चारौँ अध्यायमा वर्णन गऱ्यौँ भने अब हामी यो 5 अध्याय कथामा पुगेका छौँ। अब यसरी अधिक मासलाई भगवानले के भन्नुभयो र जोगाउनु भयो अथवा अधिक मासको त्यसपछिको प्रसङ्ग के रह्यो भन्ने कुरा यो पाँचौँ अध्याय कथामा हामी बताउँदैछौँ। नारायणले भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, अब हरि भगवानले अधिक मासलाई के भन्नुभयो म भन्दैछु। हे अर्जुन, तिम्रो सामु म सबै कुरा वैकुण्ठ भएको सुनाउँदैछु। यसरी आफ्नै पाउमा पछारेर अधिक मास मूर्छा परेपछि अब के गर्ने भन्दा भगवानले गरुड मलमासलाई गरुडले आएर पङ्खाले हम्किदिने काम गर्यो। त्यसपछि मात्रै केही बेरमा बौरियो मलमास। अनि के भन्छ भने, प्रभु मलाई यो ठिक लाग्दैन भनेर रुन लाग्यो। फेरि अधिक मासले भन्छ, हे जगत सृष्टि गर्ने जगतका पति भगवान विष्णु, मलाई रक्षा गर्नुहोस्, मलाई बचाउनुहोस्, मलाई संरक्षण दिनुहोस्।
हे नाथ, आज म हजुरको शरणमा आएकोलाई कसरी उपेक्षा गर्न सक्नुहुन्छ? म हजुरको शरणमा परेको छु भनेर बारम्बार विलाप गर्दै कामिरहेको थियो। भगवानले के भन्नुहुन्छ भने, हे बाबु, अब भगवान नारायणले भन्नुभयो, तिमी उठ, तिम्रो कल्याण हुन्छ, दुःख नमान। हे निरीश्वर, बिना स्वामीको मैना मलाई लाग्छ, तिम्रो दुःख हटाउन त गाह्रो छ, यो सन्दर्भै फरक छ, तैपनि मैले कसरी तिम्रो दुःख नहटाउँ? आज तिमी मेरो समीपमा आएका छौ, मैले तिम्रो दुःख हटाइन भने मेरो पनि अर्थ के रहला र? हे बाबु, योगीहरूले पनि बडा मुस्किलले पाइने गोलोक जाउँ अब, जहाँ भगवान पुरुषोत्तम हुनुहुन्छ, म ती लिएर जान्छु। तिम्रो संरक्षण, तिम्रो सम्वर्धन हुने भनेकै त्यहीँ हो, म अरू उपाय मसँग छैन। भगवान चन्दन कस्तुरी कुमकुम लगाउनु भएको, शरीरमा चन्दनै चन्दन अनि श्री वत्सको चिन्ह हुनुभएका यस्ता पुरुषोत्तम भगवान हुनुहुन्छ गोलोकमा, म ती तिमीलाई लिएर जान्छु, त्योभन्दा राम्रो उपाय मसँग अरू केही छैन भनेर भगवानले भन्नुभयो। र उहीँ जाउँ, भगवान कृष्णले पक्कै तिम्रो दुःख हरण गराइदिनु हुनेछ भनेर नारायणले भन्ने बित्तिकै अनि त्यसपछि गोलोकको प्रसङ्ग गर्नुहुन्छ। यो गोलोक भनेको बहुत ठुलो कुरा हो, ब्रह्मजीको गोलोक। त्यो गोलोकमा के छ अरे भने 3 करोड योजन नाप गरेको फराकिलो गोलाइको आकार भएको, अनि गोलोकमा योगीहरूले पनि त्यो धाममा जान सक्दैनन्, किनभने त्यस्तो पवित्र छ, वैष्णवहरूले मात्र जान्ने र देख्न सक्ने, योगीहरूले पनि जान्न नसक्ने त्यस्तो भए अत्यन्तै सुन्दर गोलोक धाम छ। त्यो गोलोकमा जाउँ। अब त्यो गोलोकको दायाँपट्टि 50 करोड योजन फैलिएको भगवान विष्णुको वैकुण्ठ लोक छ भने बायाँपट्टि चाहिँ भगवान शिवको शिवलोक छ। त्यही बिचमा को रहेछ त भन्दा गोलोक छ। र त्यहाँ रहने व्यक्तिहरू शङ्ख चक्र गदा पद्म धारण गरिरहने, भगवानको ध्यान गरिरहने, अनि यस्ता व्यक्तिहरू मात्र गोलोकमा जानेछन्। अब म तिमीलाई ती लिएर जानेछु, अरू केही उपाय छैन। जसको भगवान गोलोक धाममा भगवान पुरुषोत्तम हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ त्यही गर्नु जानुपर्छ। भगवान कृष्णको लोक नै गोलोक हो, अब तिमीलाई म ती लान्छु, पिर नगर भनेर नारायणले सम्झाउनु भयो। यति भनिसकेपछि अधिक मासलाई लिएर भगवान विष्णु गोलोकमा जाने काम गर्नुभयो भन्ने सम्मको प्रसङ्ग हामीले यो पाँचौँ अध्यायमा वर्णन गऱ्यौँ भने अब छैटौँ अध्यायमा आएपछि गोलोकमा गइसकेपछिको प्रसङ्ग यहाँनिर समक्ष म वचन वर्णन गर्दैछु। भगवान नारदजीले भन्नुहुन्छ, अब के भयो त भन्दा जब वैकुण्ठका अधिपति भगवान विष्णु गोलोक जानुभयो र त्यसपछि के गर्नुभयो भन्ने प्रसङ्ग यहाँलाई बताउँदैछु। अधिक मासलाई लिएर भगवान विष्णु गोलोकमा गएपछि त्यो जुन किसिमको घटना परिघटना सृजना भयो त्यो के भयो म बताउँदैछु, ध्यान दिएर सुन्नु हजुरहरूले पनि। त्यही गोलोकको बिचमा मणिका खम्बाहरूले अत्यन्तै शोभान भएको भगवान बस्ने ठाउँलाई विष्णु भगवानले परैबाट देख्नुभयो। त्यही तेजले आँखा तिर्मिरेका भगवान बिस्तारै बिस्तारै आँखा खोलेर अधिक मासलाई पनि आफ्नो छेउछेउमा लिएर बिस्तारै लिएर जानुभयो। मन्दिर नगिचै पुगेपछि द्वारपालहरूले गोडामा भगवानलाई ढोगिदिए। त्यही शोभाले आँखा रसिलो पार्दै बिस्तारै पुरुषोत्तम भगवानको धाममा भगवान कृष्ण प्रवेश गर्नुभयो, नारायण पनि प्रवेश गर्नुभयो। अब विष्णु भगवान उहाँ गएर गोपीका झुण्डका बीचमा विराजमान रत्नको सिंहासनमा आसन जगमगाउनु भएका पुरुषोत्तम भगवानलाई देख्ने बित्तिकै भगवानले ढोग्नुभयो। ढोगिसकेर रमाका नाथ भगवान पुरुषोत्तमको अगाडि हात जोडेर के भन्नुभयो भने, के भन्नुहुन्छ भने, गुणलाई टपेका गोविन्द एक मात्र अक्षर सूक्ष्म अविनाशी विराट गोपको वेश लिने, सानै उमेरका शान्त गोपीहरूलाई शान्त बनाउने यस्तो वृन्दावनका मालिक, रासमण्डलमा रहने, चम्किलो पहेँलो वस्त्र धारण गर्नुहुने, शान्त स्वरूपमा रहनुहुने, हातमा मुरली लिएर सबैको मनमा आनन्द प्रदान गर्ने हुने यस्ता पुरुषोत्तम भगवान हजुरलाई नमस्कार छ भनेर स्तुति गर्नुभयो। जसले भगवानको ध्यान गर्नेछ, स्तुति गर्नेछ, भगवानलाई स्मरण गर्नेछ, तिनीहरूको यो जुनी यो जन्म भवरूपी सागरबाट उनीहरू सजिलै मोक्ष हुनेछन्। यसरी भगवानलाई सोध्दै जाउँ। भगवानको पुकार गर्ने बित्तिकै भगवानलाई सोध्न लाग्नुभयो कृष्णले, हे विष्णु, के कारणले आज यो मलमास को लिएर आएका हौ तिमीले? यहाँ किन रोइरहेको छ? यो गोलोकमा त कोही रुनै पर्दैन, यो रुने ठाउँै होइन, यहाँ त सबै खुसी छन्, यहाँ जो आए तिनीहरूको वर्णन गरी साध्य नै छैन शब्दमा, सबै प्रसन्न रहने ठाउँ हो। यो दुःखको समाचार पनि भन्न मिल्दैन यहाँनिर। तर आज मैले नौलो दृश्य देखिरहेको छु, यो किन रोइरहेको छ? हे विष्णु, किन मेरो अगाडि दुखी भएर रहेको छ? दुवै आँखाबाट आँसु बगाउँदै थर्र कामिरहेको पनि छ, यो के भइरहेको छ?
नारायणले भन्नुहुन्छ, यस्तो किसिमको कुरा सुनिसकेपछि भगवान कृष्णले के भन्नुहुन्छ भने, अब कृष्णको यो कुरा सुनिसकेपछि भगवानले बताउनु भयो, विष्णु भगवानले भन्नुहुन्छ, भगवान प्रभु यो अधिक मास हो, यो अधिक मास हो, यसको दुःख म तपाईँको अगाडि भन्दछु, यसको दुःख निवेदन गर्नका लागि म यहाँ आएको हुँ। मेरो कामै यसको दुःख कसरी समाधान गर्न सकिएला भनेर हजुर समक्ष म यसलाई लिएर आएको हुँ। यसको अति कठोर दुःख रूपी यो डढेलोमा परिरहेको छ, यसलाई शान्त गरिदिनु पर्यो प्रभु। यो अधिक मास भनेको सूर्यको सङ्क्रमण नभएको, सूर्य सङ्क्रान्ति नपर्ने र चान्द्र महिना हो। यस कारण यो मलिन छ, सबै काम यसलाई वर्जित गरिएको छ। स्वामी नभएको महिनामा गरेका कर्महरू पुण्य हुँदैनन् भन्ने शास्त्रीय मान्यता पनि छन् र यस महिनामा दान गर्नु हुँदैन, पुण्यात्मक कर्महरू केही गर्नु हुँदैन भन्ने पनि वर्णन गरिएको छ। त्यस कारणले पनि यो 12 महिनामा लता लहरा पनि त्यसै गरी पुष्पहरू, वृक्षहरू सबैका आफ्ना आफ्ना महिनामा फल्ने नीति नियमहरू छन्, तर यसको छैन बिचरा। यस कारणले यो दुखी भएको हो। न त संवत्सर छ, न त अयन छ, न त अग्निवास जुर्छ, न त शिववास जुर्छ यो महिनामा, न कुनै माङ्गलिक कर्महरू नै अघि बढ्नेछन्। त्यस कारणले पनि सबैतिरबाट तिरस्कार गरिएकै कारण आज यो अधिक मास बहुत दुःखमा परेको छ। यस किसिमको दुःख रूपी आगोले आज यो डढेर दुखी भएर मर्न तयार भएको रहेछ। तैपनि अन्तिममा मसँग आयो। वैकुण्ठमा आउने बित्तिकै म भएको ठाउँमा आएकोलाई, मैले शरणमा परेकोलाई मरण गर्न दिनु हुँदैन भन्ने बुझेर म हजुरलाई यसको दुःख लिएर निवेदन गर्न आएको हुँ। यसको दुःख हटाउन हजुर बाहेक अरू कसैले सक्नेवाला छैन प्रभु। वेद जान्नेहरूले तपाईँलाई अरूको दुःख सहन नसक्ने भनेर वर्णन पनि गरेका छन्, व्याख्या पनि गरेका छन्। कसरी हुन्छ आज यो अधिक मासको दुःखलाई हजुरले हरण गरिदिनु पर्यो। तपाईँको चरण कमल प्राप्त भएकोले कसैले त शोक लिनु पर्दैन। वेदको वाणी, वेदको मन्त्र, वेदका विधानहरू कसरी झुटो होलान् र प्रभु, मेरै लागि पनि।